स्पाइनल इन्जुरीको कारणहरू चाहिँ नर्मली चाहिँ अब हाम्रो परिवेशमा हेर्दाखेरि चाहिँ रोड ट्राफिक एक्सिडेन्ट चाहिँ प्राइमरी कज भयो होइन। अरू अरू पनि धेरै कारणहरू छ, लाइक अब हाम्रो गाउँघरतिरबाट जो आउनुहुन्छ उहाँ चाहिँ रुखबाट लड्नु भएको अथवा भिरबाट भिरपाखाबाट तल खस्नु भएको होइन। अब त्यो कारणले गर्दा पनि स्पाइनल इन्जुरी हुन्छ। अब नर्मली हजुरको कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बाथरुममा चाहिँ कहिलेकाहीँ चिप्लेर होइन, त्यो गर्दा पनि इम्प्याक्ट टु the spine, त्यहाँ भएर पनि स्पाइनल इन्जुरी हुन सक्ने चान्सेसहरू छ। तर छोएको पनि थाहा नपाउने प्लस मोबिलिटी पनि नहुने, त्यो भनेको ए भयो होइन। ई भनेको चाहिँ फ्र्याक्चर त छ होइन, तर थाहा पनि पाउने मोबिलिटी पनि हुने। अब त्यसको बेसिसमा हामीले चाहिँ बिरामीलाई भन्न सक्छौँ कि उहाँ चाहिँ अब हिँड्न सक्नुहुन्छ कि हुन्न, अथवा बैशाखीको सहाराले उहाँ पछाडि आफ्टर सम ट्रिटमेन्ट होइन उहाँको के छ भन्ने कुरा चाहिँ त्यसबाट हामीले भन्न सकिन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
Spinal इन्जुरीका कारणहरू के के हो?
अब स्पाइनल इन्जुरीको कारणहरू चाहिँ नर्मली चाहिँ अब हाम्रो परिवेशमा हेर्दाखेरि चाहिँ रोड ट्राफिक एक्सिडेन्ट चाहिँ प्राइमरी कज भयो होइन। अरू अरू पनि धेरै कारणहरू छ, लाइक अब हाम्रो गाउँघरतिरबाट जो आउनुहुन्छ उहाँ चाहिँ रुखबाट लड्नु भएको अथवा भिरबाट भिरपाखाबाट तल खस्नु भएको होइन। अब त्यो कारणले गर्दा पनि स्पाइनल इन्जुरी हुन्छ। अब नर्मली हजुरको कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बाथरुममा चाहिँ कहिलेकाहीँ चिप्लेर होइन, त्यो गर्दा पनि इम्प्याक्ट टु the spine, त्यहाँ भएर पनि स्पाइनल इन्जुरी हुन सक्ने चान्सेसहरू छ। तर समरीमा भन्नुपर्दाखेरि चाहिँ मोस्ट कमन चाहिँ हाम्रो road traffic accident followed by fall from height, certain height होइन, विथ अदर एसेसरिजहरू। मोस्ट दुर्घटना बाहेक अब स्पाइनल ट्रमा भने दुर्घटना बाहेक त्यस्तो खासै त्यस्तो देखिँदैन हजुरको।
दुर्घटना बाहेक अरू पनि केही?
मेनली भनेको चाहिँ रोड ट्राफिक एक्सिडेन्ट, त्यसपछि सर्टेन हाइटबाट फल हुने होइन, directly impact over the spine or more likely ट्रमाबाटै हुने कुरा हो।
यसको चाहिँ उपचार कस्तो कस्तो छ त अहिले?
अब उपचार भन्दाखेरि अब पहिला बिरामीहरू आउँदाखेरि चाहिँ फर्स्ट स्टार्टिङबाट नै हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। लाइक पेसेन्ट चाहिँ हामीले इमर्जेन्सीमा कसरी रिसिभ गरेका छौँ, स्पाइनलमा चाहिँ हामीले कस्तो हुन्छ, स्पाइनल बोर्ड युज गरेर पेसेन्टलाई एउटा ठाउँबाट अर्कोमा सिफ्ट गर्ने होइन। किनकि स्पाइनल ट्रमा अथवा लाइक स्पाइनल इन्जुरी हुँदाखेरि चाहिँ मेन चाहिँ त्यो पार्टलाई चाहिँ इमोबिलाइज गर्नुपर्छ, त्यो चाहिँ त्यति चलाउनु हुन्न। त्यही भएर त्यसलाई चाहिँ इमोबिलाइज गर्नको लागि we have some board call spinal board होइन। स्पाइनल बोर्डमा हामीले राखेर चारजना मान्छे चाहिँ चाहिन्छ एउटा ठाउँबाट अर्कोमा सिफ्ट गर्नलाई। अब त्यो सिफ्ट गरेर लिएर आयौँ, लिएर आउँदाखेरि फर्स्ट भनेको चाहिँ अब पेसेन्ट के हुन्छ, सकमा हुनुहुन्छ कि न्युरोजेनिक सकमा हुनुहुन्छ कि हुनुहुन्न, पहिला चाहिँ बेसिक रेससिटेसन भन्छ, जुन चाहिँ इमर्जेन्सीमा हामीले अब मेडिसिन्स अथवा सलाइन पानी चलाएर अथवा सर्टेन पेन किलर दिएर हामीले सुरुमा ट्रिट गर्छौँ। त्यसपछि अनि त्यो ग्रेड अफ इन्जुरी कतिको छ त क्लिनिकली एसेसमेन्ट गर्छ। कुनैको चाहिँ के हुन्छ, त्यो चोट लागेको भन्दा तल चाहिँ केही नचल्ने अथवा छुँदाखेरि पनि महसुस नगर्ने त्यस्तो पनि अवस्था आउँछ।
हो
त्यो चाहिँ ग्रेडिङ भन्छ, that is what we call ASIA grading भन्छ त्यो होइन, अमेरिकन स्पाइनल इन्जुरी।
हो, यहीँनिर मैले जस्तो कतिपयको चाहिँ त्यो गइसकेको अवस्था नि छ है।
हजुर हजुर
अब अहिले चाहिँ त्यो त्यसमा चाहिँ कुनै खालको नयाँ प्रविधि आएको छ कि
प्रविधि भन्दा पनि हामीले मेन भनेको चाहिँ क्लासिकल चाहिँ हामीले कस्तो भन्दाखेरि स्पाइनल इन्जुरीलाई चाहिँ हामीले ग्रेडिङ गर्छौँ क्या सुरुमा। अमेरिकन स्पाइनल इन्जुरी एसोसिएसन भन्ने एउटा ग्रेडिङ छ होइन। त्यो ग्रेडिङ चाहिँ हजुरको एदेखि ईसम्म हुन्छ कि। अब ए भनेको चाहिँ केही पनि नचल्ने भनेको चाहिँ त्यो तल चाहिँ छोएको पनि थाहा नपाउने प्लस मोबिलिटी पनि नहुने, त्यो भनेको ए भयो होइन। ई भनेको चाहिँ फ्र्याक्चर त छ होइन, तर थाहा पनि पाउने मोबिलिटी पनि हुने। अब त्यसको बेसिसमा हामीले चाहिँ बिरामीलाई भन्न सक्छौँ कि उहाँ चाहिँ अब हिँड्न सक्नुहुन्छ कि हुन्न, अथवा बैशाखीको सहाराले उहाँ पछाडि आफ्टर सम ट्रिटमेन्ट होइन उहाँको के छ भन्ने कुरा चाहिँ त्यसबाट हामीले भन्न सकिन्छ है। अब त्यो गर्दै गर्दाखेरि अब
भनेको त्यो दुर्घटना हुने क्रममा चाहिँ अब उसले चाहिँ त्यो छुँदा पनि थाहा नपाउने यस्तो भइसकेर चाहिँ त्यो फर्किँदैन,
एक्ज्याक्टली छुँदा पनि थाहा नपाउने र हजुरको मोबिलिटी पनि केही पनि नभएको होइन, त्यो कुरा भनेको चाहिँ एसिया ए भयो। अब ए गर्दाखेरि चाहिँ हजुरको अब हामीले त्यसपछि सिटी र एमआरआई गर्छौँ होइन। अब सिटी स्क्यान गर्ने भनेको चाहिँ हड्डी फ्र्याक्चर छ कि छैन, कुन लेभलमा कसरी फ्र्याक्चर छ र त्यो डिसलजमेन्ट भएको छ कि छैन भनेर हेरिन्छ होइन। अब एमआरआई भनेको चाहिँ पछाडिको सफ्ट टिस्यु इन्जुरीहरू कतिको इन्जुरी भएको छ कि छैन। अब त्यसबाट हेर्दाखेरि सपोज पेसेन्ट चाहिँ लिस्थेसिस भनेको एउटा हड्डी चाहिँ अर्को हड्डीबाट यसरी खुस्केर आएको छ, तर एसिया ए छ भन्यो भने अब फर्किन त फर्किँदैन, तर एउटा ठाउँमा ल्याएपछि चाहिँ बिरामी चाहिँ एटलिस्ट बस्न सक्ने अवस्थासम्म चाहिँ आउँछन् भनेर। नभए तपाईँको throughout the life bed ridden भएर बस्नुभन्दा एटलिस्ट बस्न सक्ने, कुर्सीको सहारामा बस्न सक्ने अवस्थासम्म भयो भने पनि त्यो नै हाम्रो लागि ठुलो आउटकम हो होइन। त्यही भएर एसिया एमा चाहिँ हाम्रो त्यो मोबिलिटी भन्ने होइन, चल्न फिर्ने भन्ने कुरा चाहिँ हजुरको इभन डिस्पाइट अपरेसन्स त्यो चाहिँ चान्स छैन छैन छैन।
सम्भव हुँदैन। एकपटक गइसकेपछि अब बरु अहिले चाहिँ अब त्यो प्रविधिले उसलाई अरू कुराहरू चाहिँ
हजुर एक्ज्याक्टली। अब त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि त्यसपछि हाम्रो पोस्ट अपरेटिभ रिहेबिलिटेसन चाहिँ अरू हुन्छ नि हजुरको एक्सर्साइज गराउने होइन, फिजियोथेरापीमा फोकस गर्ने, अनि होमहरू पनि घरहरू पनि हजुरको त्यही अनुसारको बिरामी केही होइन एकस्टम वाला घरहरू बनाउने, उसलाई जान सजिलो, व्हिलचेयर जाने टोइलेट होइन, त्यो सबै गरेर एउटा जीवनशैली र घरको एउटा त्यो पारिवारिक त्यो पनि सबै त्यही अनुसारको सपोर्टको साथ अगाडि बढ्नुपर्ने हुन्छ।
अहिले त उभिनै मिल्ने खालको प्रविधि पनि।
हजुर हजुर, त्यो त डिफ्रेन्ट प्रोस्थेटिक्सहरू छ होइन। त्यो त अब प्रोस्थेटिक्स चाहिँ कस्तो भन्दाखेरि अब त्यो त एम्पुटेट एम्प्युटेटेड एरियामा जसको चाहिँ हात खुट्टै नभएकोलाई गराउने कुरा हो। तर यसमा चाहिँ हामीले कस्तो भन्दाखेरि will chair bound भयो होइन, will chair bound भएपछि will chair मै जान मिल्ने खालको एउटा टोइलेट हुनु पऱ्यो, will चेयरवालै जाने एउटा इन्भाइरोमेन्ट हुनु पऱ्यो, त्यस्तो चाहिँ अलिकति त्यो फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ।
अब योबाट जोगिने भनेको त अब त्यही
जोगिनी भनेको मेनली अब नेपालको परिवेशमा हेर्नुहुन्छ भने चाहिँ अब तपाईँको एउटा रोडको कन्डिसन्स अनि अर्को फास्ट ड्राइभिङ होइन, जुन चाहिँ मेनली चाहिँ हजुरको अब टु विलर्समा होइन त्यो इम्प्याक्ट फोर्सले एकदम डिटरमाइन गर्छ, स्पिड चाहिँ सर्टेन लिमिटभन्दा बढी नजाने त्यो भयो। अब हाम्रो गाउँघरतिर हुनुभयो भने चाहिँ हजुरको रुख काट्दाखेरि अलिकति अब प्रिकसन्स लिनु पऱ्यो, भिरपाखातिर नजाने होइन सकेसम्म त्यो हो, किनकि म्याक्सिमम् हजुरको पश्चिमतिरबाट चाहिँ भिरपाखाबाट लडेर अथवा दाउरा काट्न जाँदाखेरि माथिबाट खसेरै आउनुहुन्छ होइन, लागिहाल्छ।
चोटपटक लागिहाल्यो भने पनि त्यो चाँडो हस्पिटल पुर्याउनु र ढिलो पुर्याउनुमा नि केही असर त गर्छ कि गर्दैन?
चाँडो र ढिलो भन्दा चाहिँ हजुरको स्पाइनलमा चाहिँ त्यति असर हुन्न, तर अब माथिबाटै खसेर लडेको छ भने स्पाइन इन्जुरी मात्र, आइसोलेटेड स्पाइन इन्जुरी मात्र हुन्न कि हजुरको ब्रेन इन्जुरी पनि त हुन्छ नि होइन।
हो।
त्यही भएर ब्रेन इन्जुरीमा चाहिँ हजुरको एउटा गोल्डन our भन्ने हुन्छ होइन, त्यो टाइममा चाहिँ आयो भने चाहिँ प्रोग्नोसिस त्यही अनुसारको आउटकम पनि राम्रो हुन्छ।
अनि स्पाइनल ट्युमरको कुरा,
अब स्पाइनल ट्युमर भन्दै गर्दाखेरि चाहिँ हजुरको यिनीहरूलाई चाहिँ क्लासिफाई गर्दाखेरि चाहिँ हजुरको एउटा स्पाइनल कर्ड भयो, कर्डभन्दा बाहिर ड्युरा भयो क्या। अब ड्युराभन्दा बाहिर ट्युमर छ कि अथवा ड्युराभन्दा भित्र ट्युमर छ कि अथवा स्पाइनल कर्डभित्र ट्युमर छ भन्ने कुरा हो। That is extra dural अथवा इन्ट्राड्युरल एक्स्ट्रा मेडुलरी अथवा इन्ट्रामेडुलरी ट्युमर भनेर क्लासिफाई गरिन्छ होइन। अब मेनली हजुरको एक्स्ट्रा ड्युरल ट्युमरमा चाहिँ यो अब मेनिन्जियोमा, न्युरोफाइब्रोमा होइन, स्वानोमाहरू कमनली हुने हो। अब इन्ट्रामेडुलरीमा भनेको चाहिँ इपेन्डाइमोमा जुन चाहिँ भित्रकै लेयरबाट आउने ट्युमरहरू भयो होइन। अब एक्स्ट्रा ड्युरल भनेको चाहिँ अब कुनै शरीरबाट एउटा मेटास्ट्यासिस भन्छ कि क्यान्सर चाहिँ भयो भने त्यहाँबाट चाहिँ सरेर माथि आउँछ कि, लाइक अब प्रोस्टेटको क्यान्सर भयो त्यहाँबाट पनि हजुरको स्पाइनल ट्युमर हुनसक्छ, मेट्स भन्छ त्यसलाई, मेटास्ट्यासिस होइन। अब ब्रेस्ट ट्युमर, फिमेलमा ब्रेस्ट ट्युमरबाट पनि क्यान्सर, ब्रेस्ट क्यान्सरबाट पनि त्यहाँ स्प्रेड हुने भयो है, किडनीबाट पनि आउँछ, थाइरोइडबाट आउँछ होइन। अब त्यसको चाहिँ सबै ट्युमरको चाहिँ बेस्ड अन लोकेसन्स ट्रिटमेन्ट पनि फरक छ। अब सपोज अब मेटास्ट्यासिस भएर अरू भागबाट त्यहाँ आछ, अब त्यति लेभलको दबाब छैन भने चाहिँ हामी रेडियोथेरापीमा जान्छौँ हामी होइन, किमो रेडियोथेरापी भन्छ त्यसमा जान्छौँ। अब बाँकी हजुरको एक्स्ट्रा ड्युरल, इन्ट्रामेडुलरी अथवा इन्ट्रामेडुलरी ट्युमरमा चाहिँ हामी we go for operation होइन। अब अपरेसन गरेर पनि अब त्यसको ग्रेडिङ गर्छौँ क्या हामीले। हजुरको 10-12 दिनमा चाहिँ हिस्टोप्याथोलोजी आउँछ। अब हिस्टोप्याथोलोजी रिपोर्टमा अथवा बायोप्सी रिपोर्टमा चाहिँ अब ग्रेड 1 आयो भने कम्प्लिट निकालेर ऊ ठिक भयो होइन। अब तपाईँको त्यसमा चाहिँ ग्रेड 3 ग्रेड 4 ट्युमर आयो भने चाहिँ we go for chemo radiotherapy है। ट्युमर निकालिसकेपछि पनि किन रिकरेन्सको चान्स धेरै हुन्छ, आउन सक्ने चान्स धेरै हुन्छ, so we go for chemo radiotherapy further.
Spinal ट्युमरको चाहिँ लक्षणहरू त्यस्तो केही देखिन्छ?
लक्षणहरू मेनली भनेको चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि अब स्पाइनल ट्युमरमा चाहिँ मेन भनेको त्यो जहाँ ट्युमर छ त्योभन्दा तलपट्टि जाने नसाहरू चाहिँ सबै प्यारालाइसिस हुने अथवा सेन्सरी लेभल जुन चाहिँ छोको होइन त्यो कम हुने अथवा झिन्झिनाहटपन हुने अथवा कम्प्लिटली खुट्टै नचल्ने अवस्था पनि हुन्छ। मेन लक्षण चाहिँ त्यही हो होइन। अनि अर्को दुखाइ हुन्छ, हजुरको कम्मर दुखाइ हुन्छ। त्यो दुखाइ चाहिँ त्यहाँबाट तलतिर अब यदि स्पाइनल ट्युमरले गर्दाखेरि चाहिँ नर्भ रुट्सहरूलाई कम्प्रेसन, त्यहाँको नसालाई कम्प्रेसन गरेको छ भने चाहिँ दुखाइ चाहिँ रेडिएटिङ टाइप अफ पेन भनेको कस्तो भन्दाखेरि कम्मरमा पनि दुख्छ र त्यो दुखाइ चाहिँ तल खुट्टासम्म जान्छ, त्यस्तो दुखाइ हुन्छ। फलोड बाई अब तलको लोवर लिम्ब विकनेसहरू बढी हुन्छ।
यो हुनुको कारण चाहिँ त्यस्तो
हुनुको चाहिँ हजुरको अब डिफ्रेन्ट स्टडी अनुसार चाहिँ के भन्छन् भन्दाखेरि हजुरको अब मेनली चाहिँ अब जेनेटिकली पनि एउटा कुरा भयो, अर्को कुरा रेडिएसन एक्सपोजर हुने भयो होइन, अर्को चाहिँ अब तपाईँको हेरिडिटरी भन्ने हुन्छ। अब सर्टेन कुराहरू चाहिँ हजुरको अब कज अननोन भनेर पनि आउँछ त्यो है, त्यस्तो स्पेसिफिकल्ली यो कारणले गर्दा भन्ने चाहिँ हुन्न।
यसको अब उपचार चाहिँ पूर्ण रूपमा गर्न सकिन्छ कि
उपचार चाहिँ हजुर उपचार चाहिँ त्यही भने नि मैले हजुरको ग्रेड 1 ट्युमर, अब ट्युमर भएपछि दबाब भयो, दबाब भएपछि त्यसलाई निकाल्न पर्यो होइन। अब निकाल्ने प्रविधि चाहिँ धेरै छन्। अब you can either go for open होइन, खोलेर पनि अपरेसन गर्न सकिन्छ अथवा हजुरको इन्डोस्कोपिक अप्रोचहरू पनि हुन्छ, दूरबीन हालेर पनि गर्न सकिन्छ है। अब त्यो गरिसकेपछि हजुर त्यो चाहिँ पूर्ण रूपमै निको हुन्छ।
पूर्ण रूपमै गर्न सकिन्छ? पूर्ण रूपमै निको हुन्छ।
ग्रेड 1 ट्युमर आयो, अब हामीले ट्युमर पुरै निकाल्दाखेरि ग्रेड 1 आयो भने त्यसपछि through out the life patient एकदम आराम होइन, अब एकदम ठिक हुनुहुन्छ। अब त्यही कुरा हजुरको ग्रेड 3 ग्रेड 4 ट्युमर आयो भने बायोप्सी रिपोर्टमा त्यसपछि हामीले किमो रेडियोथेरापी चलाउँछौँ रिकरेन्स कम गर्नलाई, अनि आउटकम राम्रो छ है। त्यो कुरा चाहिँ
यसको उपचारमा चाहिँ कस्ता कस्ता प्रविधि छन् त?
स्पाइनल ट्युमरको चाहिँ अब प्रविधि भनेको चाहिँ अब हामी तपाईँको यहाँ चाहिँ अब आउट अफ भ्याली अहिले हाम्रो चाहिँ यहाँ ओपन टेक्निकै छ यहाँ होइन, ओपन टेक्निक छ, तर we are still leading for endoscopic technique पनि अब हामी स्विच अन गरिरहेछौँ, किनकि अहिले सारा विश्वव्यापी गर्दाखेरि दूरबीन प्रविधि चाहिँ धेरै छ होइन। त्यही भएर हामी दूरबीन प्रविधि पनि अब ट्रेनिङ चाहिँ मैले दूरबीनको पनि सबै छ हामीसँग ट्रेनिङ, तर त्यो इन्स्ट्रुमेन्टहरू सबै आउँदाखेरि चाहिँ it takes certain time है। अब ओपन गर्दाखेरि चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि अब ओपन चिर्यो, चिरेपछि हड्डी निकाल्यो, हड्डी निकालेपछि त्यहाँबाट ट्युमर निकाल्यो भनेपछि एउटा सर्टेन घाउ चाहिँ देखिन्छ है। तर इन्डोस्कोपीमा चाहिँ एराउन्ड तपाईँको 2 सेन्टिमिटर 1 सेन्टिमिटरको एउटा घाउ हुन्छ होइन, दुई तिनवटा ठाउँमा 1-1 सेन्टिमिटरको घाउबाट त्यहाँबाट निकाल्न सकिन्छ। भने चाहिँ दूरबीन प्रविधि चाहिँ अहिलेको एउटा एजमा, अहिलेको जुन चाहिँ युगमा चाहिँ अलि राम्रो मानिन्छ है, बेस्ड अन हस्पिटल स्टे र बिरामीको आउटकम हेर्दाखेरि।